सम्पूर्ण दर्शकवृन्दमा नमस्कार। म आज पञ्चाङ्गको दोस्रो विषय बारको सम्बन्धमा केही प्रस्तुत गर्न गइरहेको छु। हामीले बार 7वटा हुन्छ भनेर जान्दछौँ। त्यसमा दुई प्रकारले हेर्दछौँ, एउटा शुभ बार र अर्को अशुभ बार भनेर हेर्दछौँ। अशुभ बारमा रविबार, भौमबार, मङ्गलबार र शनिश्चरबारलाई हामी अशुभ बारको रूपमा हेर्दछौँ भने सोमबार, बुधबार, गुरुबार र शुक्रबारलाई हामी शुभबारको रूपमा हेर्दछौँ। रविबारमा हामीले स्त्री, तेल, मद्यपान, मांसाहारलाई त्याग गर्न सक्यौँ भने हामी निरोगी बन्छौँ। त्यसै गरी सोमबारमा हामीले शुभ कार्यहरू गर्नाले रुद्राभिषेक, शिव कार्य, अझ शुक्ल पक्षमा यो कार्य गर्नाले उत्तम हुन्छ र रुद्राक्ष धारण गर्नको लागि पनि सोमबारलाई उत्तम मानिन्छ। त्यसै गरी मङ्गलबार चाहिँ बढीभन्दा बढी परिश्रम गर्ने, जग्गा जमिन किनबेच सम्बन्धी कार्यहरू अथवा हेर्ने कार्यहरू गर्नाले, त्यस्तै गरी खेतीका कार्यहरू, फुल लगाउने गर्नाले राम्रो हुन्छ। त्यसै गरी बुधबार व्यापार अथवा लाभ हुने कार्यहरू गर्नाले बढीभन्दा बढी धन आर्जन हुँदछ। त्यस्तै गरी गुरुबार हामीले देव कार्य गर्नाले, गुरुको सेवा गर्नाले र अध्ययन अध्यापन सम्बन्धी कार्यहरू सुरु गर्नाले उत्तम अनुदान छ भने शुक्रबार आफूलाई इच्छा लागेको मनोकाङ्क्षा पूर्ण गर्ने र भोग सम्बन्धी कार्यहरू अगाडि बढाउनाले उक्त कार्यहरू गर्नाले हामीलाई शुभ मिल्दछ। यसै गरी शनिबार चाहिँ हामीले पिपलको दर्शन गर्ने, बत्ती बाल्ने, रात्रिमा 10 बजेभन्दा अगाडि नै सुत्ने र अनुशासित हुनाले हामीहरू सबैको कल्याण गर्दछ। नमस्कार।